मेरो नाम अर्जुन कुमार श्रेष्ठ। म 2029 साल मङ्सिर 28 गते नेपालको पर्वत जिल्ला देवस्थान गाउँ विकास समिति वडा नम्बर 6 मा मेरा पिता कुलप्रसाद प्रधान र माता पवित्रा प्रधानको कोखबाट जन्मी। 2046 सालमा श्री जनता माध्यमिक विद्यालयबाट मैले एसएलसी, त्रिचन्द्र कलेजबाट मैले विज्ञानमा प्रमाणपत्र त तानसेन बहुमुखी क्याम्पसबाट विज्ञानमा स्नातक र विभिन्न कलेजहरूमा मैले मास्टरमा चाहिँ कोसिस गर्दा गर्दै पहिलो वर्ष सिद्धिने, दोस्रो वर्ष रहने गरेर पाँचौँ पटकसम्म मैले प्रयास गर्दा पनि म उत्तीर्ण हुन सकिनँ। पेसाको हिसाबले मैले विभिन्न स्थानमा बोर्डिङ स्कुल, सरकारी स्कुलमा ऐच्छिक रूपमा मैले शिक्षण पेसा पनि गरेँ। म औषधि सम्बन्धी मेडिकल रिप्रेजेन्टेटिभको रूपमा मैले सेवा गरेँ। त्यसपछि आफ्नै निजी व्यवसाय गर्ने सन्दर्भमा औषधिको थोक खुद्रा, त्यसपछि निर्माण सामग्रीहरू, फाइनेन्सिङ, केबुल नेटवर्क जस्ता व्यवसायहरू गर्दै 2004 सालको मेको 28 गते तदनुसार 2061 साल लाग्छ मलाई, 104 जेठको 15 गते म नेपालबाट तपाईँहरूको देश बेल्जियममा बसोबास गर्ने गरिकन यहाँ आएर बसेको छु। र भर्खरै मात्र म 7 वर्ष पुरा भएर 8औँ वर्षमा प्रवेश छु। र सामाजिक तौरमा भन्दा म नेपालमा छँदाखेरि सहकारी संस्थादेखि लिएर पर्वत उद्योग वाणिज्य सङ्घको म 2 कार्यकालसम्म महासचिवको काम गरेँ। नेपाल जेसिस अन्तर्गत पर्वत जेसिसमा म जेसिसको एक्जिक्युटिभ भाइस प्रेसिडेन्टसम्म भएर काम गरेँ। नेपाल औषधि व्यवसायी सङ्घको म अञ्चल स्तरीय महासचिवको रूपमा मैले काम गरेँ र विभिन्न अन्तर्राष्ट्रिय कार्यक्रमहरू, चाहे त्यो मकाउको कार्यक्रम होस्, चाहे त्यो सङ्घाईको कार्यक्रम होस्, कोपनहेगन जस्ता र न्यू दिल्लीका विभिन्न कार्यक्रमहरूमा मैले आफूलाई प्रस्तुत गर्दै विभिन्न किसिमका तालिमहरू चाहिँ लिन अवसर प्राप्त गरेको छु। र तदनुसार 2009 साल सेप्टेम्बर 13 मा जुन बेल्जियम एनआरमा भएको आइसिसी सदस्यको निर्वाचनमा तपाईँहरूकै माया, सद्भाव र अमूल्य मतले म विजयी भएर अहिलेसम्म पनि 2009 2011 को यो जुन आइसिसी एक्जिक्युटिभ बोर्डको आइसिसी मेम्बरको रूपमा कार्यरत छु। र पुनः तपाईँहरूकै यो भरोसा, सद्भाव र यसले आफूले सोचेका कामहरूलाई निरन्तरता दियोस् र बेल्जियमका एनआरएनहरूका साथसाथै नेपाललाई पनि के टेवा पुर्याउन सकोस् भनेर फेरि मेरो पछाडिबाट खुट्टा टेकाइदिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र पूर्ववक्ता साथीहरूले भन्नुभयो हामीहरू यसरी जाँदैछौँ, टिमले जित्दैछौँ। म त के भन्छु भने हामी धेरै व्यवहारले, धेरै क्रियाकलापले अलरेडी हामी विजय प्राप्त गरिसकेका छौँ। तपाईँहरू 2008 सालको त्यो सेप्टेम्बरलाई सम्झिनुहोस्, केही गलत प्रक्रियाहरू बाहेक तत् अवस्थामा चित्र सुवेदीले निर्वाचनबाट पराजित हुनुपर्यो, तर जनप्रगतिशील मञ्च एक्लै जाँदाखेरि पनि त्यसले बहुमत सदस्यहरूलाई विजय प्राप्त गरेको थियो। 2009 साल सेप्टेम्बर 13लाई तपाईँहरू सम्झिनुहोस्, त्यति बेला तीनवटा सङ्गठनहरूले छुट्टा छुट्टै आइसिसी मेम्बरका उम्मेदवारहरू प्रस्तुत गर्दा गर्दै पनि एनडिएफ सिँगैले झिनो मतले भए पनि प्राप्त गरेको थियो। ल भन्नुहोस्, 2008मा एक्लै प्राप्त गरेको जनप्रगतिशील मञ्च, 2009मा एक्लै फेरि विजय हासिल गरेको एनडिएफ एक ठाउँमा छँदा तपाईँ हाम्रो जित निश्चित छ या छैन? सम्पूर्ण तपाईँका शब्दका बाणहरू उनीहरूले प्रहार गरिरहेको यस अवस्थामा तपाईँहरूले आफ्नो मत मात्रै नभइकन आफूसँग आबद्ध रहेका मतहरू, हाम्रा सङ्गठित मतहरूलाई यथोचित ढङ्गले हाम्रा यी समावेशी रूपमा प्रस्तुत भएका हाम्रा दुईटा सङ्गठनका साझा उम्मेदवारहरूलाई माथिदेखि तलसम्म 23वटै सदस्यहरूलाई आफ्नो सही ठाउँमा मत प्रयोग गर्दै बाँकी रहेका स्वतन्त्र मतहरूलाई पनि कुन हिसाबले तपाईहरूले एप्रोच गर्न सक्नुहुन्छ र आकर्षण गर्न सक्नुहुन्छ। हुनसक्छ स्वतन्त्र मतहरूले ठिक छ, मलाई यो मनपर्छ, पुष्पजी मेरो चितवनको मान्छे ठिक छ नि भन्न सक्छ, अथवा पुष्पजीले ल्याएको इन्डिभिजुअल भिजन उसलाई मन पर्न सक्छ र दिन सक्छन्, तर ती अत्यन्त न्यून रहून् भन्ने म पनि शुभेच्छा चाहन्छु। र मेरो अर्को विश्वास, म 2009मा एक्लै छँदा चुनाव जितेँ भने अहिले हामी 23जना साथीहरू यो युद्धको मैदानमा तैनात छौँ। यसर्थ पनि हामी निश्चित रूपमा जित्छौँ। त्यो जिताउन तपाईँहरूको अमूल्य मत, सद्भाव र तपाईँहरूको यो एक हप्ते घर दैलो कार्यक्रम, तपाईँहरूको यो प्रचार प्रसारको जुन प्रक्रिया, तपाईँहरूको जुन भावना र हामीले यो समावेशी समूहले बोकेको यो अवधारणा पत्र, यो घोषणा पत्रले हामीलाई विजय तुल्याउनेछ र संसारमा रहेका 56वटै देशहरूमा यो एकताले एउटा उदाहरण दियोस् भन्ने म चाहँदै अब मैले खास गरिकन यो संयुक्त रूपमा अवधारणा पत्र आएको हुँदाखेरि मैले मेरा विचार यी ती भन्न भन्दाखेरि पनि यसभन्दा अगाडि नै विचारहरू त अवधारणा प्रस्तुत गरेँ, कति पूर्ण भए, कति प्रक्रियामा छन् र कति हुनै नसक्ने छन्। त्यसले गर्दा ती कुराहरूलाई मैले आजभन्दा भोलि हाम्रा प्रतिस्पर्धीहरूसँग म चाहिँ राख्ने गरिकन आज म तपाईँहरू बिच अहिले बिदा चाहन्छु। नमस्कार।